बस्नुभएको छ या ब्याचलर पढ्दै हुनुहुन्छ या यस्तै प्रकारको कुनै कोर्सहरू गर्दै हुनुहुन्छ र बाहिर गएर पढ्ने सोचमा हुनुहुन्छ, बाहिर गएर काम पनि गर्ने र पढ्ने पनि सोचमा भने यो भिडियो तपाईँहरूकै लागि हो। के कस्ता डकुमेन्टहरू तपाईँले कसरी बनाउनु भयो भने तपाईँलाई बाहिर जानको लागि सजिलो हुन सक्छ, यो विषयमा केन्द्रित रहेर आज भिडियो बनाउन गइराखेका छौँ। आउनुहोस् भिडियो सुरु गरौँ। अहिलेकै परिस्थितिमा नेपालमा आफ्नो भविष्य देख्नु भएको छैन र पढ्न र काम गर्नको लागि स्टुडेन्ट भिसामा तपाईँ जापान, कोरिया, क्यानाडा, युएसए लगायत अस्ट्रेलिया जस्ता देशहरूमा जान चाहनुहुन्छ। गत वर्षको तथ्याङ्क तपाईँले हेर्नुभयो भने प्रत्येक महिना 70,000 भन्दा बढी नेपालीहरू कामको सिलसिलामा वा पढाइको सिलसिलामा बाहिरिएको तथ्याङ्क छ। तपाईँ जस्तै धेरै साथीहरू विद्यार्थी भिसामा बाहिर जान चाहनुहुन्छ र काम गर्न चाहनुहुन्छ र तपाईँहरूमध्ये धेरैको रोजाइ अस्ट्रेलिया पनि हुन सक्छ। तपाईँहरूमध्ये धेरैको रोजाइ अस्ट्रेलियाको मुख्य कारण के हुन सक्छ भने अस्ट्रेलियाको सेक्युर इन्भाइरोमेन्ट, सजिलै काम प्राप्त गर्न सकिने र पे आउटको कुराहरू पनि अस्ट्रेलियामा अलिकति अन्य देशहरूको तुलनामा राम्रो भएको हुनाले तपाईँहरूमध्ये धेरैले अस्ट्रेलिया रोजेको हुनुपर्छ। तर विद्यार्थी भिसामा अस्ट्रेलिया जाने विद्यार्थीहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दो क्रममै रहेको छ। तसर्थ अस्ट्रेलिया जानको लागि तपाईँले डकुमेन्टहरू चाहिँ राम्रोसँग पेश गर्नुपर्ने हुन्छ। मुख्य गरेर अस्ट्रेलियामा भिसा लगाउनको लागि तपाईँहरूलाई आफ्नो एनुअल इन्कम प्रुभ गर्नुपर्ने हुन्छ। एनुअल इन्कम करिब करिब 25 लाख प्लस नै तपाईँहरूले आफ्नो एनुअल इन्कम देखाउनु पर्ने हुन्छ। अब त्यो 25 लाखको एनुअल इन्कम देखाउनको लागि तपाईँले जेन्युन डकुमेन्टहरू स्वयं आफूले कसरी बनाउन सक्नुहुन्छ त? यसका चारवटा हामीले चाहिँ विकल्पहरू तपाईँलाई दिन्छौँ। सर्वप्रथम तपाईँले बिजनेस इन्कममा चाहिँ फोकस गर्नुपर्ने हुन्छ, किनकि अस्ट्रेलियाले भिसा ग्यारेन्टी गर्न भन्दा पहिला त्यो स्टुडेन्टको बिजनेस इन्कमबाट चाहिँ कति इन्कम गरिराखेको छ त्यसलाई मेनली कन्सिडर गर्ने गर्दछ। त्यसैले तपाईँले आफ्नो व्यवसायमा आम्दानी म्याक्सिमम देखाउनु पर्ने हुन्छ। यदि तपाईँको घर परिवारमा बुवा अथवा मम्मीको नाममा पनि व्यवसाय छ भने त्यसबाट तपाईँहरूले थोरै कर तिरेर 9-10 लाखसम्मको ट्याक्सेबल इन्कम देखाउन सक्नुहुन्छ। त्यही अनुसारको कर चुक्ता पनि तपाईँले निकाल्न सक्नुहुन्छ। यदि तपाईँको परिवारमध्ये बुवा र मम्मीकै छुट्टा छुट्टै व्यवसाय छ भने 8-9 लाख 8-9 लाख गरेर तपाईँले करिब करिब 18 लाख नै बिजनेस इन्कमबाट तपाईँहरूले चाहिँ डकुमेन्ट बनाउन सक्नुहुन्छ। मेनली भनेको ट्याक्स क्लियरेन्समा देखिने इन्कमलाई नै आधार मान्ने गरिन्छ। त्यसैले कर चुक्तामा तपाईँले दुईवटा व्यवसायबाट करिब 9-9 लाखसम्म ट्याक्सेबल प्रफिट देखाउनु भयो भने 18 लाख त यहीँनिर पुगिहाल्यो। बिजनेस इन्कम देखाइसकेपछि तपाईँहरूसँग दोस्रो अल्टरनेटिभ भनेको स्यालेरी इन्कम हुन्छ। अब तपाईँको परिवारको सदस्यमा बुवाको नाममा व्यवसाय छ फर इक्जाम्पल र मम्मीको नाममा व्यवसाय छैन भने मम्मीले कहीँ जब गरेको स्यालेरी लिइराखेको चाहिँ तपाईँले देखाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँले ब्याङ्कमै स्यालेरीहरू डिपोजिट गरेर 4-6 महिनाको अथवा 1 वर्षको स्यालेरी डिपोजिट गरेर सो अनुसार टिडिएस गरेर कर चुक्ताको प्रमाणपत्र पनि लिनुपर्ने हुन्छ। अब इटिडिएस कसरी गर्ने त्यो जान्न चाहनुहुन्छ भने मैले माथि आई आइकनमा लिङ्क राखिदिएको छु, त्यहाँ क्लिक गर्नुहोला। इटिडिएस तपाईँले स्वयं घरमै बसेर आफूले गर्न पनि सक्नुहुन्छ। अब यहाँनिर के भयो त भन्दाखेरि यदि परिवारमा बिजनेस इन्कम छैन कसैको भने तपाईँहरूले बुबा र मम्मीको कहीँबाट तलब लिएको भनेर चाहिँ देखाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँ न्यूनतम 6-6 लाखसम्म तपाईँले चाहिँ स्यालेरी इन्कम देखाउन सक्नुहुन्छ। त्यसमा तपाईँले जम्मा 1% कर लाग्छ। त्योभन्दा बेसी पनि देखाउन सक्नुहुन्छ, तर त्यसमा अलिकति ट्याक्स क्यालकुलेसन अलि हाई हुन जान्छ। त्यसपछि थर्ड नम्बरको अल्टरनेटिभमा तपाईँहरूले रेन्ट इन्कम देखाउन सक्नुहुन्छ। लिज रेन्ट अथवा हाउस रेन्टबाट इन्कम जुन हुन्छ त्यो पनि 5-6 लाखको हाराहारीमा तपाईँले रेन्टल इन्कम देखाउन सक्नुहुन्छ। रेन्टल इन्कममा फेरि तपाईँले 10% चाहिँ कर तिर्नुपर्ने हुन्छ। रेन्टल इन्कम पनि तपाईँले देखाउन सक्नुहुन्छ। र फोर्थ नम्बरमा तपाईँले एग्रिकल्चरल इन्कम पनि देखाउन सक्नुहुन्छ। एग्रिकल्चरल इन्कम पनि 4-5 लाखको हाराहारीमा देखाउन सक्नुहुन्छ। एग्रिकल्चरल इन्कम र हाउस रेन्ट अथवा लिज रेन्टको इन्कमलाई तपाईँले वडा कार्यालयबाट प्रमाणित गराएर डकुमेन्टहरू बनाउनु पर्ने हुन्छ। बिजनेस इन्कम र स्यालेरी इन्कमको लागि ट्याक्स क्लियरेन्स चाहिन्छ भने हाउस रेन्ट अथवा लिज रेन्टको इन्कम र कृषि इन्कमको लागि तपाईँले वडा कार्यालयबाट, नजिक रहेको वडा कार्यालयबाट डकुमेन्टहरू बनाउनु पर्ने हुन्छ र ती डकुमेन्टहरूलाई नोटरी गरेर आफ्नो कन्सल्टेन्सीमा स्टुडेन्ट भिसाको लागि एप्लाई गर्नुपर्ने हुन्छ। यसरी मलाई लाग्छ तपाईँहरूले डकुमेन्टहरू आजैबाट के कसरी तयार गर्नु सक्नुहुन्छ त, अस्ट्रेलिया नै जाने तपाईँको सोच छ भने यो विषयमा केही न केही भन्ने जानकारी प्राप्त गर्नुभएको होला भन्ने मैले आशा राखेँ। यो विषयमा धेरै नै एकदम जिज्ञासाहरू आउँछ। पर्सनली मलाई भेटेर धेरै अभिभावकहरूले, प्यारेन्ट्सहरूले, गार्जियनहरूले चाहिँ एकदम कन्सल्ट गर्नुहुन्छ। यही विषयमा तपाईँहरू मध्येको पनि धेरैको जनाको जिज्ञासा होला कि भन्ने चाहिँ अनुमान गरेर मैले यो भिडियो मार्फत नै जानकारीहरू दिएको हो। यदि यी विषयमा केही पनि तपाईँहरूलाई कन्फ्युजन छ भने झर्को नमानिकन कमेन्ट गर्नुहोला र यदि भिडियो मनपर्छ भने तपाईँले भिडियो लाइक गर्नुहोला र यस्तै आफू जस्तै साथीहरूमा सेयर पनि गरिदिनु होला।
अहिले यो भिडियो यहीँ बन्द गर्न चाहन्छु।